आइतबार पर्यटन मन्त्री रविन्द्र अधिकारीले औपचारिक शुभारम्भ गरेसँगै दुईवटा सफा टेम्पोले पशुपति परिसरमा वृद्ध वृद्धा र अशक्तलाई सेवा दिइरहेको छ निशुल्क। यहाँ वातावरण मैत्री सफा टेम्पो सञ्चालनका लागि लक्ष्मी बैंकले आर्थिक सहयोग गरेको हो। सरकारले केही समय अघि यस क्षेत्रमा सवारी साधन प्रवेशमा रोक लगाएपछि वृद्ध तथा अशक्त भक्तजनलाई पशुपति दर्शनका लागि कठिनाई भएको गुनासो थियो। दुईवटा मात्र भए पनि विद्युतीय सफा टेम्पो चलाएर कोषले सर्वसाधारणको गुनासो सम्बोधनको प्रयास गरेको छ। टेम्पो सञ्चालनमा आएपछि केही हदसम्म वृद्ध र अशक्तलाई सहज भएको छ।
प्रभावकारितालाई हेरेर हामी आगामी वर्षहरूमा थप गर्दै पनि लैजाने र सँगसँगै हामीले अर्को के उद्देश्य राखेका छौँ भने भगवान यो पशुपतिनाथको चाहिँ क्षेत्रमा दर्शनार्थी आउनुभएको जति दर्शनार्थी हुनुहुन्छ यस्तो केही परिवहन यस्तो सवारी साधनहरू प्लस गरेर थपेर हामीले गुहेश्वरीमा चाहिँ भक्तजन तीर्थयात्रीहरूको सङ्ख्यामा अभिवृद्धि लिएर आउने भन्ने हामीले त्यो सोच पनि हाम्रो कोष व्यवस्थापनले बनाइराखेको छ।
बिरामीहरूलाई नसक्नेहरूलाई होइन पशुपति विकास कोषले गरेको कामहरू सबै राम्रै छन् अहिलेसम्म।
वृद्ध र अशक्तका लागि भन्दै केही वर्ष अगाडि यहाँ व्हील चेयरको व्यवस्था गरिएको थियो, तर अहिले ती व्हील चेयर बेवारिसी अवस्थामा यत्र तत्र छाडिएको छ। यी सफा टेम्पोको सदुपयोग र संरक्षणतर्फ भने ध्यान दिन जरुरी छ। क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।